जय मसीह भन्दछु। गहन कुराहरू हामी हेर्नेछौँ। यहाँ यसबाट हामी विभिन्न खण्डहरूबाट सिक्नेछौँ। र दोस्रो तिमोथी 3:16 म पाठ गर्नेछु। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर, तपाईँको चरणमा आइकन आज हामी भर्चुअल माध्यमद्वारा संगति गरिरहेका छौँ। तपाईँको शक्तिशाली वचन हाम्रो बीचमा आएको छ। दोस्रो तिमोथी 3:16 र 17 हामीले पाठ गरेका छौँ। यो वचनद्वारा हामीसँग बोल्नुहोस् र यो वचन हाम्रो हृदयका पाटीमा लेखिदिनुहोस्, जस अनुसार दिन ब दिनको जीवनमा तपाईँको वचनलाई मनन गर्दै, तपाईँको वचनमा आज्ञाकारी हुँदै, असल पवित्रता, शुद्धता र सिद्धतामा रहेर जिउन हामीलाई पवित्र आत्मा मद्दत गर्नुहोस्। यो वचन हृदयको पाटीमा लेखिदिनुहोस् र तपाईँको महिमा हाम्रो जीवनबाट हामीले गर्न सकौँ। धन्यवाद। सुन्ने र म बोल्ने हामी सबैलाई तपाईँको आशिषमा राख्नुहोस्। आशिष माग्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। बाइबल धर्मशास्त्र हामीले आज दोस्रो तिमोथी 3:16 र 17 हामीले पाठ गरेका छौँ। र बाइबलमा हामीले परमेश्वरको वचन हामीले हेऱ्यौँ भने पाउँदछौँ। अनि बडो आश्चर्यजनक र बडो सबै कुराहरू चाहिँ परमेश्वरको वचनमा सविस्तार र सुस्पष्ट तरिकाले र पूर्ण तरिकाले चाहिँ परमेश्वरको वचन लेखिएको छ। र परमेश्वरको वचन हामीले बाइबल धर्मशास्त्रमा 66वटा पुस्तक रहेको छ। अनि 39वटा हामीले हेऱ्यौँ भने पुरानो नियम र 27वटा चाहिँ नयाँ नियममा हामीले परमेश्वरको वचन हामीले प्राप्त गर्दछौँ बाइबल धर्मशास्त्रमा। र हामीले परमेश्वरको वचन हेऱ्यौँ भने पाउँदछौँ, यहाँनिर चाहिँ दोस्रो तिमोथी 3:16मा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। अर्थात् परमेश्वरको आत्माको प्रेरणा, परमेश्वरको आत्माको प्रकाशद्वारा परमेश्वरको वचन लेखिएको हो। परमेश्वरको आत्माको प्रकाश चाहिँ तीन प्रकारको हामी भेट्दछौँ। तीन प्रकारले परमेश्वरको आत्माको प्रकाश हाम्रो जीवनमा दिनुहुन्छ। र बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भनेदेखि पाउँदछौँ, बितेका कुराहरू, अर्थात् हामीले हेऱ्यौँ भनेदेखि पास्ट का कुराहरू, अर्थात् भूतकाल, होइन, र वर्तमानकाल र भविष्य, तीनवटा समय छ। भूतकाल त्यो बितेको समय भयो, वर्तमानकाल अहिले हुँदै गरेको समय भयो, र भविष्यकाल भनेको, भविष्यका कुराहरू भनेको चाहिँ त्यो चाहिँ हुन आउने कुराहरू, बितेका कुरा, भइसकेका कुरा, हुँदै गरेका कुरा र हुन आउने कुरा, तिनैवटा कुरा चाहिँ परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा चाहिँ पाइन्छ। अनि तिनैवटा कुरा चाहिँ परमेश्वरको दासहरूद्वारा, परमेश्वरको आत्माको प्रकाशले परमेश्वरको दासहरूद्वारा लेखिएको छ। अनि यो लेख्न लगाउने परमेश्वर हुनुहुन्छ, जसले आत्मामा प्रेरणा दिनुभयो, आत्माको प्रकाश दिनुभयो र लेख्न लगाउनुभयो, साथसाथै बोल्न लगाउनुभयो। हामीले परमेश्वरको वचनमा हेऱ्यौँ भने पाउँदछौँ। पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पास्ट टाइम, होइन, बितेका कुराहरू, भइसकेका कुराहरूको वर्णन हामीले बाइबल धर्मशास्त्रमा पाउँदछौँ। तपाईँले उत्पत्तिको पुस्तक हेर्नुभयो भने त्यहाँ कसरी चाहिँ स्वर्ग अनि पृथ्वी बनिएका कुराहरू त्यहाँ सविस्तार छ। र त्यतिखेर देख्ने को थियो त भन्दाखेरि त्यतिखेर लेखक जो मोशा थियो, मोशा त्यतिखेर थिएन। मोशा त लगभग 3000 वर्ष पछाडि मात्रै चाहिँ मोशा चाहिँ जन्मिएको हामी पाउँदछौँ। पृथ्वीको एज, होइन, पृथ्वीको एज बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने 6000 वर्षभन्दा माथि हामी देख्दछौँ।
र मोशा चाहिँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि प्रभु येशू ख्रीष्ट जन्मनु भन्दा 1400 वर्ष अगाडि, अर्थात् 1400 बिसीमा मोशा चाहिँ जन्मिनु भएको। अनि यही मोशाले पाँचवटा किताब हामीले हेऱ्यौँ भने पाउँदछौँ, उत्पत्तिदेखि लिएर व्यवस्थासम्म। यो पाँचवटा पुस्तकको लेखक चाहिँ मोशा थिए, जसलाई पञ्च पुस्तक पनि भन्दछ, पेन्तात्युक पनि भन्दछ, हैन? पञ्च पुस्तकको लेखक चाहिँ मोशा हो। त मोशाले कसरी लेख्नुभयो त उत्पत्तिको बारेमा? त्यहाँ सविस्तार लेख्नु भएको छ, हैन? र त्यहाँ तपाईँले हेर्नु भने आदम र हवाको बारेमा, त्यहाँदेखि भएका पुर्खाहरूको बारेमा सविस्तार कसरी लेख्नुभयो भन्दाखेरि परमेश्वरले मोशालाई चाहिँ पास्ट, बितेका कुराहरूमा उहाँले लानुभयो, हैन? आत्माको प्रकाश चाहिँ के छ भन्दा तपाईँ र हामीले कहिलेकाहीँ टेलिभिजन हेर्छौँ, हैन? फ्ल्यासब्याक भन्छ। फ्ल्यासब्याक भनेको चाहिँ बितेको समयको फेरि पनि त्यो चाहिँ सब पिक्चर, हैन? त्यसको तस्बिर आउँछ। परमेश्वरले मोशालाई पनि त्यही सम्पूर्ण कुरा आत्मामा चाहिँ त्यो सम्पूर्ण तस्बिरहरू कसरी बनियो भन्ने कुराहरू चाहिँ परमेश्वरले मोशालाई त्यो फ्ल्यासब्याकमा, हैन, त्यो पहिला 3000 वर्ष अगाडि आत्मामा उहाँले परमेश्वरले लानुभयो। अनि उनले लेख्न बस्दाखेरि चाहिँ त्यो पिक्चर, त्यो बनिएको, त्यो नाम, त्यो सबै कुरा, घटना, परिघटना त्यहाँ भएका त्यो सबै कुरा चाहिँ परमेश्वरले एउटा तस्बिर, हामीले टेलिभिजन हेरे जस्तै है, हामीले मुभी हेरे जस्तै त्यो सबै कुरा परमेश्वरले देखाउनु भयो। आत्मामा परमेश्वरले मोशालाई लानुभयो अनि आत्माको प्रकाश दिनुभयो र ती सबै कुरा फ्ल्यासब्याक, सबै कुराहरू चाहिँ बितेका कुराहरूको सविस्तार सबै चाहिँ एक एक कुराहरू उहाँले लेख्नुभयो। तपाईँले हेर्नु भने पाउनुहुन्छ अयुबको पुस्तक, हैन, अयुबको बारेमा। र अयुबले पनि हामीले हेऱ्यौँ भने पाउँदछौँ, अयुबले आफू जन्मनुभन्दा लगभग लगभग 3000, 35, 4000 वर्ष अगाडि पृथ्वी चाहिँ शून्य आकाशमा झुन्ड्याइएको कुरा, पृथ्वीको बनोट, पृथ्वी गोलो छ अनि स्पेसमा शून्य आकाशमा झुन्डिएको छ भन्ने कुरा चाहिँ परमेश्वरले त्यो देखाउनु भयो। जुन कुरालाई चाहिँ वैज्ञानिकहरूले, ग्यालिलियोहरूले, अरूले चाहिँ दूरबीन हेर्दा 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 पत्ता लाग्यो, पत्ता लगायो। जुन कुरा पत्ता लगायो त्यो कुरा बोल्यो, जुन कुरा बोल्यो त्यो कुराले गर्दाखेरि पोल्यो। अनि उनलाई पनि त्यहाँको तत्कालीन अवस्थामा को मानिसहरूले उनलाई चाहिँ मृत्युदण्ड दिएको हामी पाउँदछौँ, हैन? त्यस कारण तपाईँ र हामीले याद गर्नुपर्ने कुरा, परमेश्वरको वचन चाहिँ सत्य छ, अकाट्य छ। परमेश्वरको वचन चाहिँ आश्चर्यजनक छ। तपाईँहरूको मनमा पनि लाग्ला, कसरी लेख्यो त, हैन? आफूभन्दा जन्मिनुभन्दा 3000 वर्ष अगाडिको कुरा कसरी लेख्यो त मोशाले? उत्पत्तिको सविस्तार, पहिलो दिन यो, दोस्रो दिन यो, तेस्रो दिन यो, चौथो दिन यो, पाँचौँ दिन यो, छैटौँ दिन यो, सातौँ दिनमा विश्राम। अनि त्यहाँ भएका पात्रहरूको नाम, आदम हवादेखि लिएर सबै पात्रहरूको नाम एकदम सविस्तार छ। अनि त्यही कुराहरूको इतिहास चाहिँ लेखकहरूले, हैन, परमेश्वरको दास मत्तीले, परमेश्वरको दास लुकाले आफ्नो पुस्तकमा चाहिँ त्यो सबै पुस्ताहरूको नाम लेख्नु भएको छ। आत्माको प्रकाश थियो। प्रियहरू, आज हामीलाई हाम्रो बाजेको नाम पनि तपाईँहरू कतिजनालाई थाहा छैन। बाजेको नाम थाहा भयो भने नि बोजूको नाम थाहा छैन तपाईँहरू मध्ये कतिजनालाई। मलाई बाजेको नाम थाहा छ, बोजूको नाम मलाई थाहा छैन। म आफैलाई पनि कतिजनालाई बाजेकै नाम थाहा छैन। तर याद गर्नुस्, त्यो सबै पुस्ता उत्पत्तिदेखि लिएर चाहिँ तपाईँको प्रभु येशू ख्रीष्टसम्मको पुस्ता सबै कुनै पनि त्रुटिविहीन रूपमा कसरी लेख्नुभयो त? आत्माको प्रकाश। परमेश्वरले आत्माको प्रेरणा, आत्माको प्रकाश दिनुहुन्छ। अनि त्यो कुराहरू चाहिँ बितेका कुराहरूको सविस्तार मोशाले लेख्नुभयो। आज हामी तपाईँ र मैले कहिलेकाहीँ हामी सपना देख्छौँ नि है, सपना देख्छौँ अनि पहिला पहिलाको सपनाहरू, पहिला पहिलाको कुराहरूको देख्छौँ। यो एउटा चाहिँ के हो भन्दाखेरि यो एउटा ट्रायल, मतलब यो एउटा के भन्छ, एक रिल भने जस्तै हो के। यो एउटा के भन्छ भन्दाखेरि फिल्म हेर्नुभन्दा अगाडि हामीले पहिला पहिला एक रिल भन्थ्यौँ होइन, प्रोमो देखाउँछ नि फिल्म पुरै हेर्नुभन्दा अगाडि अगाडिका कुरा, अगाडिको कुराहरू। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा, परमेश्वरको वचन कति सुन्दर छ, परमेश्वरको वचन कति आश्चर्यजनक छ, परमेश्वरको वचन कति सत्य र अकाट्य छ। किनकि परमेश्वरको वचनले चाहिँ हामीले याद गर्नुपर्ने कुरा, परमेश्वरको वचन चाहिँ तपाईँ र मैले यस कारण पनि तपाईँ र मैले चाहिँ परमेश्वरको वचन हो भन्ने कुराको विश्वास सधैँभरि लिनुपर्छ। किनकि परमेश्वरको आत्माद्वारा त्यो कुरा सबै देखाएर अनि परमेश्वरको दासले लेख्नुभएको, मोशाले लेख्नुभयो, अयुबले लेख्नुभयो, होइन? हिजो अस्ति भर्खरसम्म त 40-50 वर्ष अगाडिसम्म त म सानो सानो हुँदासम्म नेपालमा के भन्थ्यो भन्दाखेरि पृथ्वी त सुँगुरको थुतुनामा अडिएको छ अरे भन्थ्यो, कसैले माछामा अडिएको छ अरे भन्थ्यो। तर याद गर्नुहोस् त, परमेश्वरको दास अयुबले परमेश्वरले बनाउनु भएको कुरा, बिचरा अयुब इन्जिनियर थिएन, बिचरा ऊ चाहिँ IT त्यो वैज्ञानिक थिएन, तर परमेश्वरको आत्माले देखाउनु भयो, यसरी है अयुब मैले बनाएको छु, पिक्चर दिनुभयो। अनि उनले त्यो सविस्तार तपाईँले अयुब 26:7 हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, उनले सविस्तार त्यहाँनिर लेख्यो। अयुब 26 अध्याय तपाईँले हेर्नुभयो भने त्यहाँनिर कसरी स्पेसहरू, पृथ्वी त्यहाँ कसरी बनिएको छ, कसरी भयो त यो कुरा, किनकि ऊ वैज्ञानिक पनि थिएन, उसँग त्यतिखेर दूरबीन पनि थिएन, अहिले जस्तो त्यो विभिन्न प्रकारको वैज्ञानिक समय थिएन, तर पनि परमेश्वरको आत्माले उनलाई त्यो कुरा देखाउनु भयो, बितेका कुराहरू। र दोस्रो कुरो चाहिँ वर्तमान, होइन, हुँदै गरेको कुराहरू। तपाईँ र मैले याद गर्नुपर्ने कुरा, हामीसँग मानिस बोलिरहेको हुन्छ, तब त्यो कुन इन्टेन्सनले बोलेको छ त्यसको भित्री गएर, त्यसको छालाबाट भित्र गएर हृदयका कुराहरू बुझ्ने कुरा परमेश्वरको आत्माले तपाईँलाई प्रकाश दिनुहुन्छ। आत्मा छुट्याउने वरदान, आत्माको प्रकाश। तपाईँले पुरानो नियममा हेर्नु भने पाउनुहुन्छ, होइन, साउलले गरेको पाप, साउलले चाहिँ अमालेकीहरूको सम्पत्ति चाहिँ परमेश्वरले चाहिँ सबै नष्ट गर भनेर भन्नुभएको, उनले लुकाएर राख्यो। जसै जसै त्यहाँ लुकाएर राखिरहेको छ तसै तसै सामुएल अगमवक्तालाई परमेश्वरले दिइरहनु भएको छ, यसले लुकाइरहेको छ। राइट समय, त्यही समय उनले त्यहाँ लुकाउने काम, राम्रो राम्रो सामग्रीहरू, राम्रो राम्रो गोरुहरू, होइन, राम्रा राम्रा घोडाहरू, राम्रा राम्रा चिजहरूले छुट्याएर लुकाइराखेको छ। त्यही समय परमेश्वरको दास शमूएल अगमवक्तालाई परमेश्वर देखाइरहनु भएको छ। वर्तमान समयमा त्यहाँ भइरहेछ, यता देखाइरहनु भएको छ। अनि शमूएल अगमवक्ता जानुहुन्छ, होइन, राजा, म त यहाँ त गाई गोरुको आवाज सुन्छु। उनले त्यहाँनिर परमेश्वरको वचन उल्लङ्घन गरेको कुरा, परमेश्वरको आज्ञा नमानेको कुराहरू, लोभले काम गरेका कुराहरू परमेश्वरले त्यही समयमा आत्मामा शमूएल अगमवक्तालाई देखाएन। परमेश्वरले भन्नुभयो जा, अनि गएर राजालाई भन्दछ, म त गाई गोरुको आवाजहरू, भाँडा बर्तनको टाङ टाङ टुङ टुङ आवाजहरू सुन्छु त म।
त्यति नै खेर साउलले के भन्छ, मैले यो त परमेश्वरको निम्ति राखेको त उसले झुट बोल्छ। त्यति नै खेर परमेश्वरले राजा साउललाई उसको राजकीय शासन व्यवस्था क्विट गर्नुभयो, सत्ताबाट झार्नुभयो, परमेश्वरको आत्माले छोड्नुभयो। तपाईँले हेर्नु भने पाउनुहुन्छ, दाउदले पाप गर्यो। जसै जसै दाउदले बेर्सेबालाई व्यभिचार गर्यो, हित्ती उरियाको पत्नीलाई, अनि हित्ती उरियालाई मारे, त्यसै त्यसै परमेश्वरले नातान अगमवक्तालाई त्यो समयमा त्यो प्रकाश, त्यो कुरा देखाउनु भयो। नातान अगमवक्ता जाँदा गएर दाउदलाई त्यो कुरा त्यति नै भएका घटनाहरू त्यहाँनिर बताइदिएका हामी पाउँदछौँ। परमेश्वरको दासहरूलाई परमेश्वरले आत्माको प्रकाश दिनुहुन्छ, बितेका कुराहरू, वर्तमानका कुराहरू। तपाईँले कर्नेलियस प्रेरितको पुस्तकमा हेर्नु भने पाउनुहुन्छ, 13को 6देखि 11, कप्तान कर्नेलियसको बारेमा। उनी विश्वासी थिएन, तर ऊ भक्त व्यक्ति थियो। उनले दान पुण्य काम गर्थ्यो र उसले दान पुण्य काम गरेको परमेश्वरमा, स्वर्गमा त्यो सुनवाई भयो, हेर्नुभयो परमेश्वरले, परमेश्वरले दर्शन दिनुभयो। जसै जसै कर्नेलियसलाई परमेश्वरले दर्शन दिनुभयो, त्यसको केही समय पश्चात चाहिँ पत्रुसलाई पनि त्यो दर्शन दिनुभयो। अनि कर्नेलियस छक्क पर्छ, अनि पत्रुसलाई खोज्न मान्छे पठाउँछ। पत्रुस पनि छक्क पर्छ र पर्खेर बसेको छ। अनि पत्रुस त्यहाँ कर्नेलियसले पठाएको मान्छे पत्रुसकोमा जोप्पामा जाँदाखेरि चाहिँ पत्रुसले के भन्छ भने कि मै नै हो, हैन? अनि पत्रुस गएर कर्नेलियसलाई सुसमाचार सुनाउँछ, किनकि त्यतिन्जेलसम्म उनको दान पुण्य परमेश्वरले देख्न भएको थियो, तर मसीह उद्धारकर्ता मुक्तिदातालाई उनले विश्वास गरेको थिएन। त्यसकारण चाहिँ परमेश्वरले त्यही समय कर्नेलियसलाई, त्यसकै समय फेरि पत्रुसलाई परमेश्वरले त्यो दर्शन दिनुभयो। प्रियहरू, परमेश्वरको दास, परमेश्वरमा विश्वास गर्ने तपाईँ र मेरो आत्मिक जीवन बडो अनौठो छ। संसारको मानिस जस्तो होइनौँ हामी। परमेश्वरले तपाईँ र मलाई पनि आत्माको प्रकाश दिनुहुन्छ, दर्शनहरू दिनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा परमेश्वरले आफ्नो महिमामय काम गर्नुहुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। तपाईँले त्यसरी नै प्रेरित 16को 16देखि 18 त्यहाँ हेर्नु भने पाउनुहुन्छ त्यहाँनिर, होइन? पावल र बर्नबासले त्यहाँ सुसमाचार प्रचार गर्दै थियो। अनि हामी यहाँनिर हेर्नेछौँ यस खण्डलाई। प्रेरित 16को 16 र 18। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे। त्यो पावल र हाम्रा पछि पछि लागिरहेछ भन्दै चिच्याई, "यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्छन्।" तपाईँले हेर्नुहोस् है, प्रेरितको पुस्तक 16 अध्याय 16देखि 18सम्म हेर्नुहोस्। त्यो पावल र हाम्रा पछि पछि लागेर यसो भन्दै चिच्याई, "यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन्।" त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, "येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु।" अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। हामी भएको भए मक्ख हुन्थ्यौँ, होइन? यहाँनिर कस्तो मिठो शब्द छ। यी मानिसहरू सर्वोच्चका परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्दछन्। राम्रो कुरा हो, राम्रो कुरा नराम्रो कुरा हो र? होइन। तर परमेश्वरको आत्माको प्रकाश भयो, परमेश्वरले देखाउनु भयो, यसको स्पिरिट चाहिँ ठिक छैन। यसले मुखले जे बोलिरहेको छ, भित्र यसको चाहिँ दुष्ट आत्माले काम गरिरहेको छ। कसरी दुष्ट आत्माले काम गरिरहेको छ भन्दा जतिखेर जहाँ निस्के पनि त्यही मात्रै भन्ने, पछि पछि लाग्ने, भनेको भनेकै। त्यहाँनिर के भयो? परमेश्वरको महिमा भएन, त्यहाँनिर डिस्टर्बेन्स भयो, परमेश्वरको काममा बाधा आयो। उनले निस्किने बित्तिकै जाने बित्तिकै त्यही मात्रै भन्ने, त्यही मात्रै भन्ने, त्यही मात्रै भन्ने। परमेश्वरको आत्माले यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, पावललाई हैन देखाउनु भयो। अनि पावलले फर्केर भन्नुभयो, यहाँ हामीले हेऱ्यौँ भने येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। वर्तमान समयमा आम्ने सामने हुँदा पनि परमेश्वरको आत्माको प्रकाश आउँछ परमेश्वरको पवित्र जनहरूलाई। के यहाँनिर म यहाँ छु, तर कसैको घरमा केही भइरहेको छ भने पनि परमेश्वरले मलाई देखाउनुहुन्छ। कतिचोटि अवस्थामा हामी प्रार्थना गर्छौँ, मेरो रेभरेन्ड आमा यहीँ हुनुहुन्छ, अनि हामी तपाईँहरूको लागि कतिजनाको लागि त्यस परमेश्वरले जब त्यो कुरा देखाउनुहुन्छ हामी प्रार्थना गर्छौँ। अनि कतिजनालाई म सिम्पल तरिकाले भन्छु, तपाईँहरूले प्रार्थना गर्नुहोस् है तपाईँहरूको परिवारको लागि। म यति मात्रै भन्छु। मैले कहिले पनि हो परमेश्वरले मलाई यस्तो देखाउनु भयो, यो देखाउनु भयो, ऊ देखाउनु भयो, हामी कसैलाई भन्दैनौँ, तर यो भन्छौँ, हामी प्रार्थना गरिदिन्छौँ, यो भन्छौँ, तपाईँहरूले आफ्नो परिवारको लागि प्रार्थना गर्नुहोस्। जब म तपाईँहरूलाई त्यो भन्छु, तपाईँहरू मण्डलीका प्रियजनहरू, तपाईँले याद गर्नुहोस्, परमेश्वरको आत्माले हामीलाई देखाएको हुन्छ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा वर्तमान अवस्थामा पनि तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ लाजरसको बारेमा। अस्ति हामीले सायद सोमबारको बेलामा हामीले हेऱ्यौँ, सोमबारको घरेलु सङ्गतिमा लाजरस उता मरिरहेको थियो, प्रभु येशू ख्रीष्ट यता हुनुहुन्थ्यो। अनि सब त्यो सूचना आयो, हाम्रा मित्र लाजरस मर्यो। प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? मरेको छैन, त्यो सुतिरहेको छ, निन्द्रामा छ। किन प्रभु येशू ख्रीष्टलाई त्यो वर्तमान समयको सबै घटना उहाँलाई थाहा थियो। त्यसकारण उहाँले भन्दै हुनुहुन्छ कि लाजरस मरेको छैन, तर ऊ निन्द्रामा छ। अनि दिदिमस भन्ने थोमाले के भन्छ? हामी पनि त्यसो लाजरस जस्तै मरौँ। प्रभु येशू ख्रीष्ट जानुभयो, मरेको 4 दिन भइसकेको थियो अरूको दृष्टिमा, तर प्रभु येशू ख्रीष्टलाई थाहा थियो ऊ मरेको थिएन, छैन भन्ने कुरा। प्रभु येशू ख्रीष्टले भन्नुभयो, आवाज दिनुभयो, लाजरस बाहिर निस्किया, निस्किहाल, बाहिर निस्केर आऊ। अनि निस्केर आएका हामी पाउँछौँ। पास्ट, बितेका कुराहरू आत्माको प्रकाश, वर्तमानमा आत्माको प्रकाश, अनि भविष्यमा भविष्यका कुराहरू पनि परमेश्वरले आत्माको प्रकाशद्वारा हामीलाई बताउनु भएको छ। हामीले यो अनभिज्ञ हुनुपर्ने नै छैन। के पो होला, कसो पो होला भनिरहनै पर्ने छैन, किनकि अब हुन आउने दिन कस्तो हुँदैछ भन्ने कुराको सबै कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई अग्रिम रूपमा जानकारी दिनुभएको छ। त्यसकारण प्रकाश 1:10 यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ। प्रकाश 1:10 चाहिँ यूहन्नाले बडो मिठो कुरा चाहिँ लेख्नुहुन्छ। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि प्रकाशको पुस्तक हामीले हेऱ्यौँ भनेदेखि यहाँ पाउँदछौँ, परमेश्वरको दासले यसरी लेख्नु भएको छ, प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने। पत्मोस टापुमा नजरबन्द अवस्थामा प्रभुको दास यूहन्ना रहँदाखेरि यहाँ हामीले पटक पटक तपाईँले प्रकाशको पुस्तकमा हेर्नु भने पटक पटक म आत्मामा थिएँ। आत्माको प्रकाश यो।
तपाईँ शरीरमै हुनुहुन्छ भने आत्माको प्रकाशको अनुभव तपाईँले गर्न सक्नुहुन्न शारीरिक सांसारिक कुराहरूको कारण। जब तपाईँ आत्मिक रूपले परमेश्वरमा ठिक हुनुहुन्छ, जब तपाईँ आत्मिक रूपले परमेश्वरसँगको सम्बन्ध छ तपाईँको राम्रो छ, जब तपाईँ आत्मिक रूपले जिरहनु भएको छ भने आत्माको प्रकाश तपाईँ हरेकलाई, मलाई परमेश्वरले दिनुहुन्छ। तपाईँ यहाँ हेर्नु भने पाउनुहुन्छ। अनि मोशाले लेखे, आफू जन्मिनुभन्दा लगभग 3000 वर्ष अगाडि भएका घटनाहरूको बारेमा सविस्तार। यूहन्नाले लेखे अब हुन आउने कुराहरू के के हुन्छ त अब भन्ने कुराहरू सविस्तार लेखिएको छ। हाम्रो इन्साफको बारेमा, हाम्रो न्याय कसरी हुन्छ। अनि यूहन्नाले मात्र होइन, अगमवक्ताहरू जति अगमवक्ताहरूले छन् सबै चाहिँ हुन आउने कुराहरू अगमवक्ताहरूले लेखे, अर्थात् फ्युचर, भविष्यमा हुने कुराहरू। त्यही कारण तपाईँ र मैले यो याद गर्नुपर्छ, कुनै अगमबानी मानिसको इच्छाबाट आएको होइन, तर पवित्र आत्माको प्रकाशद्वारा मानिसहरूले परमेश्वर तर्फबाट बोलेका हुन्। दोस्रो पत्रुस 1:21 मा हामीले हेऱ्यौँ भने पाउँदछौँ। तपाईँले इजिकलको पुस्तक हेर्नुहोस्, दानियलको पुस्तक हेर्नुहोस्, यशैयाको पुस्तक हेर्नुहोस्, यर्मियाको पुस्तक हेर्नुहोस्, प्रकाशमा चाहिँ नयाँ नियममा तपाईँले हेर्नुहोस्, र पत्रुसको पुस्तक हामीले दोस्रो पत्रुस 3:12 मा हेऱ्यौँ भने पाउँदछौँ। पृथ्वीको अन्त्य कसरी हुन्छ भन्दा पृथ्वीको अन्त्य त उखुम गर्मीले, आगोले नष्ट हुनेछ। पहिलाको पृथ्वी पानीले नष्ट भयो, अबको पृथ्वी, स्वर्ग र पृथ्वी चाहिँ आगोले नष्ट हुनेछ। बडो डरलाग्दो कुरा छ। त्यही कारण तपाईँ र मैले यो याद गर्नुपर्ने, यी सबै कुराहरू हुन आउने कुराहरूबाट तपाईँ र मलाई नै सजग हुनको निम्ति, तपाईँ र मलाई नै सतर्क हुनको निम्ति, तपाईँ र मलाई नै परमेश्वरको वचनमा आज्ञाकारी भएर जिउनको निम्ति यी सबै कुरा परमेश्वरले अघिबाटै 66वटा पुस्तक तपाईँ र मेरो हातमा दिनुभएको छ। कसरी उत्पत्ति भयो? अरू जस्तो हामी अनभिज्ञ छैनौँ, यसरी उत्पत्ति भयो हामी भन्न सक्छौँ। हामी वैज्ञानिक होइनौँ, हामी दार्शनिक होइनौँ, हामी इतिहासकार होइनौँ, तर परमेश्वर ती सबै कुरा चाहिँ बाइबलद्वारा, परमेश्वरको आत्माको प्रकाशद्वारा, परमेश्वरको वचनद्वारा तपाईँ र मलाई सिकाउनु भएको छ। तपाईँ र मैले सिकेका छौँ। वर्तमान अवस्थामा के के हुन्छ त्यो कुरा पनि सिकेका छौँ, भइरहेको छ अहिले, होइन? जाति जातिको विरुद्धमा, देश देशको विरुद्धमा ठुल्ठुला भूकम्पहरू आउनेछ, आइरहेको छ। ठुल्ठुला बाढीहरू, पहिरोहरू आइरहेको छ, होइन? तपाईँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। मौसम चाहिँ नि ग्लोबल वार्मिङको कुराहरू आइरहेको छ। तातो भइरहेछ, पृथ्वी तातो भइरहेछ, तातिरहेछ। यो त परमेश्वरको वचनले हामीलाई अघिबाटै बताइसक्नु भएको छ नि। हुन आउने कुराहरूको पनि कस्तो हुन्छ भन्ने कुरा अघिबाटै हामीलाई सब विस्तार विथ, तपाईँ र मैले जब हामी प्रार्थना गर्दछौँ, आत्मामा रहन्छौँ, विथ पिक्चर्स, मुभी हेरेको जस्तै तपाईँ र मैले जब परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा परमेश्वरमा रहेर आत्मामा हामी जब पाठ गर्दछौँ, पिक्चरहरू आउँछ प्रियहरू। शब्द मात्र होइन, तस्बिर पनि आउँछ। तस्बिर मात्र होइन, आवाज पनि आउँछ। त्यही आवाज पनि सुने यूहन्नाले, त्यही तस्बिर पनि देखे यूहन्नाले, अनि त्यही आवाज लेख अनि लेखे। त्यसकारण तपाईँ र मैले यो याद गर्नुपर्नेछ, आत्माको प्रकाश परमेश्वरले दिनुहुन्छ। आत्माको प्रकाशद्वारा नै परमेश्वरको वचन लेखियो। त्यसकारण परमेश्वरको वचन चाहिँ अरू पुस्तक जस्तो, अन्य पुस्तक जस्तो होइन।
यो चाहिँ परमेश्वरको आत्माद्वारा पाएको प्रकाशले परमेश्वरको दासहरू, 40 भन्दा ज्यादा परमेश्वरको दासहरूले लेख्न भएको विभिन्न समयमा। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्छ, उत्पत्ति कसरी लेख्यो होला? मोशा त त्यहाँ थिएन। हो, क्वेसन त जायज हो, मोशा त्यहाँ थिएन, तर मोशालाई त्यो सबै फ्ल्यासब्याक गराउनु भयो। यसरी बनाए मोशा, लेख। मोशाले लेख्यो। अब हुन आउने कुरा पनि यूहन्नालाई, दानियललाई, इजिकेललाई, यशैयालाई, यर्मियालाई बताउनु भयो, विभिन्न अगमवक्ताहरूलाई बताउनु भयो। मीकालाई, अगमवक्तालाई यो थाहा नै थिएन कि प्रभु येशू ख्रीष्ट बेतलेहेममा जन्मिनुहुन्छ भन्ने कुरा। परमेश्वरले देखाउनु भयो हुन आउने कुराहरू। यशैयालाई थाहा नै थिएन कि एउटा कन्या गर्भवती हुनेछन्, उसले एउटा छोरो जन्माउँछ, उसको नाम इमानुएल राखिनेछ। 700 वर्ष पछाडि हुन आउने कुराहरू परमेश्वरले यशैयालाई बताउने, लेख, हुन्छ, भयो त 700 वर्ष अगाडि। बिचरा यशैयाले देख्न पाएन। अहिले वर्तमानको परिवेशमा हामीले देखिरहेछौँ त, देखेको छैनौँ र? विभिन्न प्रकारका अनौठा महामारीहरू आउनेछ, आए त। अहिलेसम्म हामीलाई यो कोरोना भन्ने थाहा नै थिएन। बरु करुणा नाम गरी त थुप्रै सुनेको हो, यो कोरोना भन्ने त थाहा नै थिएन, कोरोना आयो। अब कोरोना पनि यो गाडीको भ्यारिएन्ट जस्तै आयो क्या, गाडीको नयाँ नयाँ डिजाइन जस्तै आयो। First variant, second variant, third variant, अहिले त फोर्थ भ्यारिएन्ट अरे, फोर्थ वेभ, होइन, युरोपमा आइसक्यो अरे। त्यसकारण तपाईँ र मैले स्थिर हुनुपर्छ। तपाईँ र मैले यो याद गर्न पर्ने हुन्छ कि परमेश्वरको आत्माको प्रकाश परमेश्वरले तपाईँ र मलाई पनि दिनुहुन्छ, तर तपाईँ र म चाहिँ आत्मामा रहनुपर्छ। परमेश्वरले देखाउनुहुन्छ, परमेश्वरको दासहरूलाई देखाउनु भयो घटना परिघटना भएका कुराहरू, वर्तमानका कुरा, हुन आउने कुराहरू। तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो परिवारमा पनि, तपाईँ र मेरो सेवकाईमा पनि, तपाईँ र मेरो मण्डलीमा पनि परमेश्वरले यो कुराहरू देखाउनुहुन्छ। कतिचोटि तपाईँको आफ्नो परिवारमा पनि देखाउनुहुन्छ, तपाईँद्वारा अरूको परिवारलाई पनि देखाउनुहुन्छ, त्यहाँ यो भइरहेको छ, हुन आउँदैछ। म तपाईँलाई भर्खरको घटना भन्छु। यो लकडाउन, अस्तिको लकडाउन, दोस्रो लकडाउन हुनुभन्दा अगाडि जनवरीमा हामीले, सायद वैशाखमा, माफ गर्नुहोस्, वैशाखमा हामीले हाम्रो प्रेयर टावर चाहिँ उद्घाटन गरेको, सुरुवात गरेको, त्यसको एउटा एनिभर्सरी अर्थात् त्यो वार्षिक उत्सवको बारेमा हामी सबैजना माथि प्रेयर टावरमा हाम्रो शुक्रबारको, सायद शुक्रबारको सङ्गति हुनुपर्छ। शुक्रबारको सङ्गति सकेर हामी माथि गयौँ। हामीलाई ईश्वरी दिदीले, जो प्रार्थनाको संयोजक हुन्छ, डिकन ईश्वरी दिदीले लानुभयो। हामी यसरी उभिएर, गोलो भएर यसरी उभिएर प्रार्थना गरिरहेका थियौँ। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि, प्रार्थना सुरुवात गरेको 1 मिनट पनि भएको थिएन, परमेश्वरले एउटा दर्शन दिनुभयो। यस्तो भयानक दर्शन दिनुभयो मलाई। अनि म आँखा चिम्कन सकिनँ। अनि मैले त्यही पनि प्रार्थना गरेँ। अनि मैले आँखा खोलेँ, प्रार्थना गरेँ। मैले दिदीलाई पनि भनेँ, डिकन ईश्वरी दासलाई पनि भनेँ, दिदी, भयङ्कर ठुलो सङ्कट अब आउँदैछ। मैले अस्ति पनि भनेँ हाम्रो प्रार्थनाको संयोजकलाई, एकदम सङ्कट आउँदैछ। अनि यो ठुलो सङ्कट चाहिँ पश्चिमतिरबाट, पश्चिमतिर, नेपालको पश्चिम पाटोबाट, जहाँ हामी बस्छौँ, पश्चिम पाटोबाट आउँदैछ है। मैले दिदीलाई भनेँ, मैले कसैलाई पनि भनेको छैन, अहिले फेरि तपाईँहरूलाई अहिले भनेको। अनि याद गर्नुहुन्छ, दोस्रो वेभ सुरु भयो। कत्रो प्रभुको ठुल्ठुलो दासहरू प्रभुमा सुत्नुभयो। त्यो वेभबाट आउँदै गरेपछि हाम्रो मण्डलीमा चारजना प्रभुको छोरा र छोरीहरू कोरोनाको कारणले सुत्नुभयो।
परमेश्वरले देखाउनुहुन्छ, हुन आउने कुराहरू देखाउनुहुन्छ। तपाईँ र मैले गर्ने काम चाहिँ प्रार्थना परमेश्वरसँग हो। परमेश्वरसँग प्रार्थना अझ बिन्ती हो। परमेश्वरमा जब हामी आत्मिक रूपले आत्मामा जिउँछौँ, परमेश्वरले प्रेरित पावललाई जस्तै देखाउनुहुन्छ। तपाईँले प्रेरित पावलको बारेमा हेर्नु भने त्यहाँ दर्शन देखेको कुरा, आत्माको प्रकाशका कुराहरू, त्यही कारण हरेकले यो कुरा याद गर्नुपर्छ। आत्माको प्रकाश परमेश्वरले दिनुहुन्छ हरेकलाई। आत्माको प्रकाश प्राप्त गरेर नै परमेश्वरको दासहरूले परमेश्वरको वचन बाइबल धर्मशास्त्र 66वटा पुस्तक लेख्नुभयो, जहाँ चाहिँ भूतकालका कुराहरू, पास्टका कुराहरू, वर्तमानका कुरा, प्रेजेन्टका कुराहरू र हुन आउने फ्युचरका कुराहरू, सबै कुराहरू यहाँ लेखिएको छ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले भक्तिमय जीवन जिउनको निम्ति परमेश्वरले तपाईँ र मलाई त्यस्तै प्रकारको प्रकाश दिनुहुन्छ। अनि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। बाइबल लेख्ने प्रकाश होइन, तर बाइबलमा लेखिएका कुराहरू मान्ने प्रकाश परमेश्वरले अब तपाईँ र मलाई दिनुहुन्छ। फेरि तपाईँले बाइबल लेख्ने प्रकाश फेरि दिनुहुन्छ भने त्यो कुरा होइन। परमेश्वरले आफ्नो दासहरूलाई त्यो कुरा लेख्ने प्रकाश दिनुभयो। 66वटा पुस्तक, बितेका कुरा, वर्तमानका कुरा, भविष्यका कुरा, सबै कुरा परमेश्वरको वचनमा लेखियो। अब यो लेखिएका कुराहरू चाहिँ परमेश्वरको आत्माद्वारा तपाईँ र मैले मान्ने, तपाईँ र मैले जान्ने, तपाईँले मैले त्यो अनुसार जीवन यापन गर्ने। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज एकदम धेरै गहिरो कुराहरू आज तपाईँको वचनद्वारा हामीले हेरेका छौँ। तपाईँको आत्माको प्रकाशद्वारा परमेश्वर तपाईँको दासहरूद्वारा तपाईँ बोल्नुभयो, तपाईँले देखाउनुभयो, तपाईँले लेखाउनुभयो। आज तपाईँको वचन हाम्रो बीचमा हामीले प्राप्त गरेका छौँ। यो वचनद्वारा जिउनको निम्ति परमेश्वर पवित्र आत्मा हामीलाई आत्माको प्रकाश सदैव दिनुहोस्। आत्मामा जिउने र तपाईँसँगको समीपतामा आत्मिक जीवन यापन गरेर पवित्रता, शुद्धता, सिद्धतामा रहेर तपाईँले दिनुभएको प्रकाश अनुसार हामी जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। आशिष माग्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिउन्।